भाइहरूले हेर्दै जानु, रवि र बालेन अहिले यिनीहरू चम्केका छन्। यिनीहरूले गएर त्यो जुन परिवर्तन नचाहने, यहाँ खुट्टा टेक्न खोजेर यहाँ भारत र चाइनालाई भिडाउन खोज्ने शक्तिले यी दुईटालाई लगेर हर्कको खुट्टामा बाँधिदिन्छ। अब पुरानो र नयाँ होइन कि यो संविधानमा संशोधन खोज्ने र नखोज्ने।
ए,
बालेनले संविधान संशोधन गर्छु भनेको छ, रविले छ, हर्क नेता हुन्छ नि।
त्यो त छैन,
यिनीहरूको यो ग्रुपको नेता प्राइम मिनिस्टरको क्यान्डिडेट हर्क हुन्छ।
अर्को हुन्छ।
जब बालेन र रविले गएर दुईटा खुट्टा समात्छ हर्कको, अनि कुलमान कसको खुट्टा समात्न जाने? त्यही हो, उसको खुट्टा मुनि छिर्नु पर्यो हर्कको। कारण आन्दोलन गरेर आएको अरे, आन्दोलन बिर्सिसक्यो, पुरानै संविधान र पुरानै व्यवस्थामा गएपछि त अनि दुईटा जिरोभन्दा तिनवटा त थप्न मिलेन। जसलाई फ्यालेको थियो त्यो अहिले झन् ठुलो स्वरले कराउँदैछ।
चुनाव गर्ने भन्दैछ नि त।
होइन त, चुनाव त उसले पनि गर्ने नै हो नि, 12 बुँदेभन्दा बाहिर गएन, संविधान संशोधन भयो त। 61 सालमा राजा ज्ञानेन्द्रले स्थानीय इकाइको चुनाव गर्न खोजेको जस्तो हो।
हो
जबसम्म संविधान संशोधनको ग्यारेन्टी हुँदैन तबसम्म यो चुनावको मतलब छैन। अरूको त कुरा छोडौँ, ओलीले नै भनेको छ प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, सर्वपक्षीय सरकार बनाऊँ र संविधान संशोधन गरौँ।
हो
मैले भने नि त, राजा भनेको देशलाई देशको गार्जेन बस्नु हो। गार्जेनको काम के हो? बुढो बुढो भएको गार्जेनको काम के हो भनेदेखि केटाकेटी नाति नातिनालाई हेर्ने हो, हो कि होइन?
हो।
तिनीहरू।
श्यामबुवा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक,
अहिले यो जुन जेनजी पुस्ताले जुन आन्दोलन गरे, तत्पश्चात यो सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार लगभग लगभग 100 दिन क्रस गरिसकेको छ। यस 4 महिना पुग्न आँटिसक्यो।
4 महिना पुग्न आँटिसक्यो।
यसको उपलब्धिलाई यहाँले कसरी हेर्नु भएको छ?
100 दिनको उपलब्धि यिनीहरूले निकालेको थियो हगि, त्यसमा मैले अगाडिको एक काट्नु बाँकी जोड्नु भनिदिएको
हजुर, भनेपछि दुईटा जिरो उपलब्धि केही देख्नु भएन।
हो त नि। आन्दोलन गरेर आएको अरे, आन्दोलन बिर्सिसक्यो, पुरानै संविधान र पुरानै व्यवस्थामा गएपछि त अनि दुईटा जिरोभन्दा तिनवटा त थप्न मिलेन।
अनि जेनजीको जुन आन्दोलन छ नि, यसको उपलब्धि चाहिँ के देख्नुभएको छ?
जेनजीको आन्दोलनै होइन, एउटा जेनेरेसनको आन्दोलन हो।
हो
अघि 23 गते चाहिँ स्टुडेन्ट्सहरूले गरेका हुन्, जेनजीहरूले गरेको।
हो,
24 गते त हामीले पनि गरेको हो नि त, पुरा देशले गरेको हो नि। 23 उपलब्धि दुईटा सुन्न
उपलब्धि चाहिँ के हो? दुइटै सरकारको पनि दुईटा सुन्न अनि
अनि होइन सबैको नि। अब जसलाई फ्यालेको थियो त्यो अहिले झन् ठुलो स्वरले कराउँदैछ।
चुनाव गर्ने भन्दैछ नि त,
होइन त, चुनाव त उसले पनि गर्ने नै हो नि, 12 बुँदेभन्दा बाहिर गएन, संविधान संशोधन भयो त।
त्यो त भएन।
अघि भ्रष्टाचार सिद्धियो त, कसैलाई जेल हाल्यो त, कुनै मुद्दा चलायो त, अनि कर्मचारीलाई मुद्दा त पहिलेको सरकारले पनि चलाइराखेकै थियो नि त। मन्त्रीलाई मुद्दा चलायो त, मन्त्रीलाई थुन्यो त, ती 78जना जो भाइ बिना मरे तिनीहरूको गोली हान्ने या गोली हान्न लगाउने या त्यस बेलाको सरकार प्रमुखलाई के गर्यो त, त्यही सरकार प्रमुखलाई बोलाएको छ आज, हो कि होइन?
हो हजुर,
तिनै तिनजनालाई बोलाएर फेरि ल चुनाव गराइदेऊ भनेर उनीहरूकै हातमा शासन दिएपछि अनि कतिवटा सुन्न, अझै दुईवटा सुन्न थप्नु राजुभाइ, सुन्नै सुन्न, अरू केही छैन।
सुन्नै सुन्न।
जहाँबाट सुरु गरेको छ त्यहीँ घुमेर आयो क्या, ब्याक टु मङ्गलमान भन्छ नि त।
अब तपाईँले जुन चुनाव चाहिँ हुन्छ तर जनमत सङ्ग्रहलाई पनि अगाडि लानुपर्छ अनि चुनाव हुन्छ भनेर भनिरहनु भएको थियो अलि अगाडिको अन्तर्वार्तामा। अहिले लगभग लगभग यो कुराहरू पनि यता कता उठ्न थालिरहेको पनि छ। तर जेनजीहरूले के भन्न थालेका छन् भनेदेखि हाम्रो माग पुरा नगरी चुनाव गर्नै दिँदैन, सुदन गुरुङले कहाँको चुनाव, चुनाव चुनाव हुँदैन भन्न थालिसक्यो। अब मिराज ढुङ्गाना, यो चाहिँ रवि किरण हमाल लगायतका चाहिँ जेनजीहरू अहिले पनि यो माइती घर मण्डलामा आन्दोलन गरिरहेको छन् होइन। अब जेनजीको माग पनि 0-0। अब चुनाव चाहिँ अब यो जुन जनमत सङ्ग्रहको कुरा पनि उठिरहेको छ। अब यो चुनाव हुन्छ कि हुँदैन कि, चुनाव हुने सम्भावना कस्तो देख्नु भएको छ होइन? दलहरू पनि अब कोही अब चुनावी अभियान सुरु गरिसकेका छन्, अब को कहाँबाट उठ्ने भन्ने कुराहरू पनि लगभग लगभग अलिअलि कुरा उठ्न थालेको छ। अब तर अब अस्ति एमालेमा त महाधिवेशन सम्पन्न भयो, काङ्ग्रेसमा त्यो भएको छैन। काङ्ग्रेसका चाहिँ यो महामन्त्री गगन थापा यदि यो जुन अधिवेशन हुँदैन भनेदेखि म पनि चुनाव लड्दिनँ भनेर भनिरहनु भएको छ। अब यो चुनाव हुने सम्भावना कस्तो देख्नु भएको छ तपाईँले?
कुनै परिवर्तन नआइकन चुनाव हुँदै हुँदैन। यो 61 सालमा राजा ज्ञानेन्द्रले स्थानीय इकाइको चुनाव गर्न खोजेको जस्तो हो।
हो,
जबसम्म संविधान संशोधनको ग्यारेन्टी हुँदैन तबसम्म यो चुनावको मतलब छैन। न त्यो चुनावलाई भारतले मान्यता दिन्छ, न चाइनाले मान्यता दिन्छ, अनि विश्वले मान्यता नदिएको चुनाव गरेर के मतलब भयो र?
अमेरिकाले देला नि त।
अमेरिका त अहिले आफै घुँडा टेकिसक्यो नि। अहिले बङ्गलादेश अमेरिकाले सत्ता पल्टाएको, अब पल्टाउने गरिकन हिजो कि अस्ति बिएनपी भनेको त्यहाँको सेकेन्ड लार्जेस्ट पार्टीको एक्टिङ प्रेसिडेन्ट 17 वर्ष लन्डनमा बसेर आयो है।
हजुर,
त्यसलाई भ्रष्टाचारको मुद्दा लागेको थियो, वारेन्ट थियो, त्यो वारेन्टलाई सस्पेन्ड गरेपछि आयो। आखिर त दब्नु पर्दो रहेछ नि जनताको अगाडि त, होइन? जनताले त यो व्यवस्था, यो नेतृत्वको परिवर्तन खोजेको थियो नि त।
हो
यो परिवर्तन नभइकन हुँदैन भनेको थियो। जहाँसम्म जन्मसङ्ग्रहको कुरा हो, सबैभन्दा पहिले जन्मसङ्ग्रह उठाउने हामी नै हो है, मेरै कोठाबाट निक्लेको।
हो हो हो
त्यसपछि गएर अहिले दुर्गाले उठाइराखेको छ, शेखरले जन्मसङ्ग्रह मानिराखेको छ, अरूहरूले पनि जन्मसङ्ग्रहको बदलामा सर्वपक्षीय सरकार भनिराखेको छ।
हो।
संविधान संशोधन गर्नुपर्छ भनेर त ओली नै प्रस्ताव,
जेनजीहरूले पनि, माइती घरमा भएको जेनजीहरूले पनि यो सर्वपक्षीय वार्ताबाट अगाडि बढाउनुपर्छ भनिरहेछन्।
अनि अरूको त कुरा छोडौँ, ओलीले नै भनेको छ।
हो,
ओलीले शेरबहादुरलाई प्रस्ताव के राखेको छ भने प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, सर्वपक्षीय सरकार बनाऊँ र संविधान संशोधन गरौँ। अनि सर्वपक्षीय भन्नु त्यो हो होइन।
ओलीको बटन लाइन पनि त्यो।
त्यो सर्वपक्षीय भएर संविधान संशोधन गर्नु र जन्मसङ्ग्रह जानु करिब करिब एउटै कुरा हो, हो कि होइन? आखिरमा गएर त जे संविधान संशोधन हुन्छ त्यो पनि अनुमोदन गराउनु जनताबाट, त्यही हो जन्मसङ्ग्रह। जन्मसङ्ग्रह के न चाहिएको? यहाँको भ्रष्टाचार हटाउनलाई, यहाँको धर्मनिरपेक्षको निर्णय गर्नको लागि, राज संस्थाको विषयमा निर्णय गर्नको लागि, हाम्रो पोलिटिकल सिस्टमको लागि चेन्ज गर्नको लागि, हाम्रो ब्युरोक्रेसीमा पार्टीहरूको हस्तक्षेप नगर्नको लागि, न्यायालयमा हस्तक्षेप नगर्नको लागि, भ्रष्टाचारमा सुशासनको लागि, यी सबै चिजको लागि जन्मसङ्ग्रह हो। त्यो सर्वपक्षीय मिटिङ राखेर त्यसमा उनीहरूले जनताको कुरा राखेको छ कि छैन त्यसलाई अनुमोदन गराउनु 21 गते त्यति नभइकन हुँदै हुँदैन, मैले भनिसकेँ अघि।
हो
अब राज संस्थाको कुरा पनि बिस्तारी बिस्तारी आइराखेको छ होइन।
हो,
सर्वपक्षीय भनेपछि राज संस्था पनि त्यसमा हुन्छ नै,
राजाको प्रतिनिधि पनि, राज संस्थाको प्रतिनिधि पनि।
राज संस्थाको प्रतिनिधि हुन्छ त्यहाँ, कस्तो किसिमको राज संस्था राख्ने हो त्यस विषयमा पनि छलफल हुन्छ।
हो
भनेपछि त त्यही एक प्रकारको मिनी जन्मसङ्ग्रह त त्यही नै हो नि त। हामीले खोजेको पनि त्यही हो, त्यतैपट्टि गइराखेको छ। म चाहिँ सन्तुष्ट छु। अब जेनजी पनि के छ भने सरकारी जेनजी, 12 बुँदे जेनजी बाहेक अरू सबै त सडकमै छन् नि त, हो कि होइन?
हो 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 हो,
ती भाइ बहिनीले पनि सुशासन खोजेको हो, उनीहरूले कुर्सी खोजेको त होइन।
होइन,
कुर्सी खोज्ने त बालेन हो, रवि हो, हर्क हो, सेरे हो, ओली हो, प्रचण्ड हो, कुलमान हो, होइन?
हो
त्यतिले नपुगेपछि अरू पनि छन्, अरू पार्टी खोल्ने पनि छन्, सबैलाई त कुर्सी खोजेको हो नि उनीहरूले, हो कि होइन?
हो हो हो
आम जनता र यङ जेनेरेसनले कुर्सी खोजेको होइन। उनीहरूलाई राम्ररी थाहा छ, प्रधानमन्त्रीको एउटा कुर्सी, मन्त्रीहरूको 25वटा कुर्सी, प्रधानमन्त्रीसम्म 25भन्दा बेसी मन्त्री बेसी बनाउन पाउँदैन, संविधानमै छ।
हो
275जना सांसद, त्यति नै हो नि।
हो
त लाखौँ कार्यकर्ता छन्, यिनीहरूका सैकडौँ त केन्द्रीय कमिटीका सदस्य छन्, एमालेकै 301 छ, हो कि होइन?
हो
कङ्ग्रेसको 100 कति छ। यी सबैलाई त कुर्सी कसैलाई पनि पुग्दैन नि। त्यस कारणले भाइहरूले, यङ जेनेरेसनले खोजेको के हो भनेदेखि आफ्नो अपर्च्युनिटी, आफूले पाउनुपर्ने मौका, त्यो चाहिँ फेयरली पाइयोस्, त्यसमा चाहिँ कसैले आफ्नो भाग नखाइदियोस्, त्यति खोजेको हो नि। भाइहरूलाई कुर्सी चाहिएको छैन, भाइहरूलाई त सरकारले दिने सेवा सुविधा र कानुन त्यो दिन खोजेको हो।
अपर्च्युनिटी हो हो।
त्यो दिनु, संविधान संशोधन गर्न दिनु, नेपाललाई अगाडि बढाउनु, सिधीको नि कुरा त
अब केही समय अगाडि जुन राजा ज्ञानेन्द्रको चाहिँ भारत अब भ्रमणको कुराहरू यताकता उठेको थियो, यो जुन अब उहाँको योगी आदित्यनाथसँगको भेटघाटको कुराहरू अलिअलि फोटो सामाजिक सञ्जालमा आएको कुराहरू पनि थियो, मोदीसँग पनि भेटे भन्ने कुरोहरू पनि आइरहेको थियो। अब त्यो कतिसम्म सत्य हो, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ हजुर?
होइन। मोदीसँग भेटे नभेटेको कुरामा पनि गौण कुरा के छ भने यसपालि सिलगढीमा बस्दाखेरि राजाले एउटा क्लियर कट जवाब पाएका छन्। अब राजाले पनि म यति हो, योभन्दा बेसी मैले पनि चलखेल गर्न सक्दिनँ भन्ने कुरा बुझेका छन्। अब त्यो लिमिटेसनमा राजा बस्न तयार छन् कि छैनन्? मैले त सुरुदेखि भनिदिएको छु, यो देशलाई टुक्रा टुक्रा बनाए, पार्टीहरूले बाँडे होइन, यो देश हाम्रो छिन्न भिन्न भयो, समाज टुक्रियो। त्यसको लागि हाम्रो सभ्यता, आस्था र संस्कृति त्यसको सूत्रमा बाँधेर सबैलाई एक ठाउँमा ल्याउनुपर्छ, त्यसको लागि राज संस्था चाहिन्छ भनेर मैले भनिदिएकै हो। मलाई लाग्छ मोदीजीले पनि त्यही भनेको हुनुपर्छ। अब उनीसँग पर्सनली भेट नभए पनि हिजो आज त भिडियो मिटिङ त भइ नै हाल्छ होइन।
भइ नै हाल्ला।
सुरु सुरुमा त्यहाँ अरू भारतीय नेता होस् या कर्मचारी जस्तो अजित डोभालहरू, तिनीहरूसँग परराष्ट्र सचिवहरूसँग कुरा गरेर एउटा निष्कर्षमा पुगेको होला। अनि हाम्रो के अरे मोहन भागवतजी आरएसएसको चिफ र राजाले एउटा निष्कर्षमा पुगेर त्यही निष्कर्षको कुरा चाहिँ मोदीलाई सुनाएको होला।
हजुर।
भिडियो कल हुनु र त्यहाँ नजानु भन्ने पनि छैन, अब गएको पनि हुनसक्छ, अब त्यो चाहिँ हामी यकिनन भन्न सक्दैनौँ। तर मोदीको मुखबाट राजाले फाइनल जवाब भेटेको छ।
अब यो जुन गणतन्त्र लोकतन्त्रको उच्च स्थानमा पुगेको भनेको राष्ट्रपतिसम्म भइसकेको व्यक्ति विद्या देवी भण्डारी, उहाँको मुखबाट पनि अब राज संस्थाको कुराहरू यता कता निस्किन थालेको छ। अब यो जुन राजावादीहरूको आन्दोलनहरू पनि अहिले अलिकति अलिक बढेको जस्तो देखिन्छ। अब देशमा के राज संस्था स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ हजुरले?
होइन, मैले भने नि त, राजा भनेको देशलाई देशको गार्जेन बस्नु हो। गार्जेनको काम के हो? बुढो बुढो भएको गार्जेनको काम के हो भनेदेखि केटाकेटी नाति नातिनालाई हेर्ने हो, हो कि होइन?
हो
तिनीहरूको ट्रेनिङ हेर्ने हो, तिनीहरूको पढाइ हेर्ने हो, तिनीहरूको खवाइ हेर्ने हो, तिनीहरूको पालन पोषण गर्ने हो, होइन? गार्जेन भनेको त त्यो हो नि त। अब त्यो केले गर्छ भनेदेखि सब देशलाई एक ठाउँमा लिएर आउनु पर्यो। त्यो बाँध्ने भनेको चिज, सूत्र भनेको हाम्रो सभ्यता हो, हाम्रो आस्था हो, हाम्रो संस्कृति हो। भारतले त्यही चिज गरेर देखाएको छ। अस्ति पुटिन र मोदीको भेट हुँदाखेरि आज तकको भनेको त्यहाँको भारतको एउटा नामी च्यानल हो, हो कि होइन?
हो हो
त्यसको के अरे के ओम कश्यप भन्ने एउटा महिला एङ्करले उहीँ रसियामै गएर इन्टरभ्यू लिएको थियो।
हो
अनि त्यहाँ प्रश्न उठेको थियो, भारत र रसियाको 70 वर्षको जुन यो दोस्ती हो त्यसको कारण के हो, किन टुटेन भन्दाखेरि पुटिनले के भनेको छ भने हामी पनि एकपल्ट टुटिसकेको देश हो, सोभियत युनियन टुट्दाखेरि फेरि हामी उठेका छौँ। भारत पनि अहिले आर्थिक रूपले, सामरिक रूपले, अरू सबै रूपले उठेको छ, अहिले पुनर्जागरण भएको छ। त्यो हाम्रो सभ्यता, आस्था र संस्कृतिको कारणले हो। हाम्रो पनि पुरानो सभ्यता हो, पुरानो आस्था हो, पुरानो संस्कृति हो भनेर त पुटिनले भनेको छ। भनेपछि हामीले पनि त्यही फर्मुला युज गर्नु पर्यो। त्यो भूमिका राजाले मा बस्ने कि नबस्ने त्यो कुरा सोधेको छ। बस्ने भन्यो भनेदेखि पर्सीको सर्वपक्षीयको पनि माग गर्नुको कारण पनि त्यो हो, त्यसमा त्यो कुरा उठ्छ। अब त्यसमा हाम्रो अरू स्टेक होल्डर जति पनि छन् तिनीहरूले अरू बेसी दिन खोजे भनेदेखि त्यो पाउँछन्, तर भारतले यतिसम्म चाहिँ हामी तयार छौँ भनेर भनिदिइसकेको छ। हामी राज संस्था चाहिँदैन भनेको छैन। राज संस्थाको रोल जसरी मैले डिफाइन गरेको छु त्यो मोदीले डिफाइन गरेको छ, त्यो म ढुक्क छु।
अब यता जुन दक्षिणको कुरा गर्नुभयो, उत्तरको चाहिँ जुन राज संस्थाप्रति उनीहरूको जुन धारणा छ नि कस्तो छ?
होइन, उत्तर दक्षिण दुइटै अहिले मिलेका छन्, पहिले मिलेका थिएनन्, त्यस कारणले खेल्न पाएको थियो पार्टीहरूले, कोही उत्तरलाई समात्थे, कोही दक्षिणलाई समात्थे।
हजुर।
अहिले उत्तर दक्षिण मात्रै होइन, अझ उत्तरको रसिया पनि मिलेको छ।
ए ए
बिआरसी भन्छु म, भारत रसिया चाइना।
ए
यिनीहरू किनभनेदेखि अहिले दुनियाँमै अमेरिकन हैकमवादको विरुद्धमा यिनीहरू लडिराखेका छन्, डलरको उपनिवेशवादबाट यिनीहरू बाहिर निक्लिन खोज्दैछन्। त्यस्तो अवस्थामा सँगै भएको हुनाले दुईटैले नेपालमा शान्ति र स्थिरता खोजेको छ। त्यसैले पनि यो संविधानमा संशोधन गरेर एउटा सरकार 5 वर्ष चल्ने सरकार दिन खोजेको हो। त्यसको लागि संविधान संशोधन गर्नु पर्यो। यहाँ आस्थालाई, सभ्यतालाई, संस्कृतिलाई फेरि पुनर्जागरण गर्नु पर्यो। त्यसको लागि पनि राज संस्थाको जरुरत पर्छ, त्यसको लागि पनि संविधान संशोधन गर्नुपर्छ। यहाँ भ्रष्टाचार सिद्ध्याउनको लागि, कन्ट्रोल गर्नको लागि पनि हामीलाई संविधान संशोधन गर्नुपर्छ। किनभने यिनीहरू जो प्राइम मिनिस्टर हुन्छ, राष्ट्रपति हुन्छ, तिनीहरू चाहिँ कानुनको दायरामा आउँदैन। जहिले पनि कर्मचारी मात्रै जेल जान्छ, जो नीति निर्णय गरेर कानुन बनाउने चाहिँ जाँदैन।
हजुर
त्यो पनि संविधान संशोधन हुनु पर्यो। अब हाम्रो यो पोलिटिकल जुन सेटअप छ, जस्तो प्रदेश छ, पालिका छ, माथि छ, यो हामीले धान्न सकेका छैन।
हजुर
वर्षको 6 खरब रुपियाँ हामीलाई ऋण लाग्छ, त्यो पनि हामीले चाहिँ संविधानमा संशोधन गर्नुपर्नेछ। हामीलाई पालिका र केन्द्र मात्रै राख्ने हो कि अगर हामीले प्रदेश राख्ने हो भनेदेखि सानो छरितो 50 जनाको मात्रै राख्ने हो र त्यसमा 5 जना मात्रै मन्त्री राख्ने हो कि भनेर त्यो पनि संविधान संशोधन चाहिएको छ। यी धेरै चिज चाहिएको छ। बिग्रेको मान्छेको भत्किएको घर भत्किसकेपछि के को डर भनेपछि त किन डर हुँदैन भने सुरुदेखि बनाउनु पर्यो, हो कि होइन? यो त बिग्रेको घर, भत्किसकेको घर हो, यो बस्न लायकै छैन। पानी चुन्छ, जाडोमा हावा छिर्छ, बर्सातमा पानी चुन्छ, अनि त्यो घर भत्किसकेपछि के को डर? अब त्यो भत्काउने, यो 12 बुँदालाई भत्काउने, नयाँ घर बनाउने, संविधान संशोधन गर्ने, जन्म सङ्ग्रहमा जाने, 21 गतेको चुनावमा जाने। अनि त्यसमा के हुन्छ भने दागी मान्छे एउटा पनि उठ्दैन। किन उठ्दैन भनेदेखि नयाँ त्यो जन्म सङ्ग्रहबाट संशोधित संविधानले त तिनीहरूलाई त छोड्दैन। अनि को चाहिँ उठ्छ? अहिले कङ्ग्रेसका कतिजनाले चुनाव लड्दिनँ भनिसके, ल भनौँ त राजु भाइ, अघि 3 जना त त्यसै आइसक्यो। एउटा यो के अरे किर्तिपुरको राजन केसी, बद्री पाण्डे, रामनाथ, हो कि होइन?
हो
यी त तिनवटा त मन्त्री भइसकेका। बद्री र के अरे रामनाथजी त अस्ति पनि मन्त्री नै थियो यो ओली सरकारमा, थियो कि थिएन?
हजुर
हो कि? अब अहिले बालेन के अरे गगन थापा र ऊ चुनाव लड्दिनँ भनिसके, के अरे विश्वप्रकाश, किन भनेदेखि शेरबहादुरको अध्यक्षतामा गयो भने कुटाइ खाइन्छ, भोट पाउने कुरा छैन।
विश्व
अर्जुन नरसिंह केसीले म चुनाव लड्दिनँ भनिदिइसके।
हो
चुनाव लड्ने कसको तागत?
पैसा पनि 2-4 करोड सिद्ध्याउनु अनि टाउको पनि फोडी माग्न त कसैले पनि जाँदैन।
पैसा खाऊ भोट नहाल भनिरहेछन् अहिले फेरि।
अनि त्यो त होइन, भोट नआऊ होइन, डन्डा पनि हान्छन् भने टाउको फुट्छ नि।
हो,
बुढेसकालमा शेरबहादुरले पो बिर्सियो त, अरूले त शेरबहादुरको फोटो त झलझली याद छ नि त।
होइन, यो जुन 21 गते चुनाव चाहिँ चुनाव सरकार पक्ष चाहिँ म्यान्डेट एक चुनाव हो मेरो भनेर भनिरहेको स्थिति, चुनाव गराउनलाई कम्मर कसेर अगाडि बढिरहेको स्थिति छ। यहाँ जुन नयाँ भनेका पार्टीहरू पनि जुन अब बालेन होइन, अनि यो रवि लामिछाने अस्ति जुन उसबाट नक्खु कारागारबाट छुटे पश्चात उनको राजनीतिक भेटघाट अलि बाक्लिएको छ होइन। अनि त्यस पछाडि हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका पार्टीहरू अब चाहिँ एक हुनु पर्यो भनेर लागेको छ। अब जुन यता नयाँ भनेका पार्टीहरू एक हुने, अब जुन पुराना पार्टीहरू भनौँ न, अब पहिला पनि समीकरण हामी चाहिँ सहकार्य भन्थे, अब के अब यो जुन एमाले, काङ्ग्रेस, माओवादी त अब नभनौँ, अब नेपाली कम्युनिस्ट पार्टी भनौँ, अब उनीहरूले पार्टीको नामै चेन्ज गरिसके होइन। अब नयाँ भर्सेस पुरानो अथवा पुरानो भर्सेस नयाँ त्यसै हुने हो अब।
अब पुरानो र नयाँ होइन कि यो संविधानमा संशोधन खोज्ने र नखोज्ने।
ए
पुरानोले त खोजिसक्यो, संविधान संशोधन गर्न तयार भइसके, सर्वपक्षीय सरकार मान्न थालिसके। बालेनले संविधान संशोधन गर्छु भनेको छ, रविले छ,
त्यो त छैन, त्यो छैन, छैन, छैन।
के रक्षा बमले भन्दै थिइन् अरे, म त सुन्दिनँ यस्ता फाल्तु कुरा अघि कि अब हामीले बालेनलाई किन लिएको अरे भनेदेखि उनले संहिता माने अरे, यो संविधान माने अरे, यो व्यवस्था माने, त्यस कारणले लिएको भनेपछि त अब पुराना पार्टीहरू संविधान संशोधन गरेर व्यवस्थामा परिवर्तन खोज्दैछन्।
पुरानोहरू नयाँ हुन खोज्दैछन्, नयाँ चाहिँ अब पुरानो मानेर बस्दैछन् भन्नु खोज्नु भयो।
हो, नयाँ चाहिँ पुरानो मानेर खोज्दैछन्, हो कि होइन? अब यसमा पुरानोलाई जसले परिवर्तन खोजेको छ त्यसलाई बीआरसीको समर्थन छ। तिनीहरूले किनभनेदेखि शान्ति र स्थिरता हुन्छ संविधान संशोधन गरेपछि, सर्वपक्षीय सरकार बनाएपछि शान्ति र स्थिरता हुन्छ, लडाइँ झगडा हुँदैन। एउटा त्यो छ। एउटा चाहिँ यहाँ अस्थिरता कायम गरेर भारत र चाइनालाई लडाउने पक्ष छ। दुईटा भू राजनीति पनि त्यस्तो छ नि त।
हो हो
अब जो पुरानो सिस्टममा जान्छ त्यो एकतिर हुन्छ, त्यसलाई बुझिहाल्नु कसले समर्थन गरेको छ। जो परिवर्तन खोज्छ त्यो एकतिर हुन्छ।
हो,
त्यसपछि के हुन्छ भने जनताले त जसले नगद दिन्छ त्यतापट्टि जान्छ कि उधारोमा जान्छ? एकछिनलाई भनौँ, अहिले 75 लाख बचतकर्ता छन् कि छैनन् सहकारीका?
त्यही भनिरहेको छ नि। हिजो भर्खर यो सहकारी पीडितहरूको मिटिङ थियो, त्यो माथि यही कुरा आएको छ।
हो, 75 लाख छन्, हो कि होइन? तिनीहरूको अहिले गभर्मेन्टको डाटा अनुसार 2 खरब रुपियाँ तिर्नु यिनीहरूको डुबेको छ, हो कि होइन?
हो,
अहिले 5 लाख दिने, 5 लाखसम्म पुरा दिने, 5 लाखभन्दा माथिको चाहिँ 20% दिने भनेर अहिले यो सरकारले पैसा दियो भने बालेनले भोट पाउँछ? त्यो 75 लाखले कसलाई भोट दिन्छ? त्यो 75 लाखको स्वास्नी होला या लोग आइमाई छ भने लोग्ने होला, महिला छ भने लोग्ने होला, पुरुष छ भने स्वास्नी होला, नभए एउटा छोरो होला जो भोटर छ। दुईजना भयो भने 1.5 करोड भोट भयो। 1.5 करोड भोट भयो कि भएन? 75 दुनी 1.5 भयो कि भएन? 150 होइन, 1.5 करोड भोट भयो।
देखियो त्यो त।
भोट हाम्रो छ 196, 1 करोड 96 लाख छ। अनि 1.5 करोडले पैसा पाएपछि ती 1.5 करोड भोट जता जान्छ त्यसैले जित्दैन। अनि कता जान्छ रवि र ऊ? भाइहरूले हेर्दै जानु, रवि र बालेन अहिले यिनीहरू चम्केका छन्। यिनीहरूले गएर त्यो जुन परिवर्तन नचाहने, यहाँ खुट्टा टेक्न खोजेर यहाँ भारत र चाइनालाई भिडाउन खोज्ने शक्तिले यी दुईटालाई लगेर हर्कको खुट्टामा बाँधिदिन्छ।
ए
हर्क नेता हुन्छ नि यिनीहरूको, यो ग्रुपको नेता प्राइम मिनिस्टरको क्यान्डिडेट हर्क हुन्छ।
हर्क हुन्छ। अब कुलमान पनि छ नि यहाँ त फेरि नयाँ शक्ति भनिएका,
मैले भनिहालेँ नि त, जब बालेन र रविले गएर दुईटा खुट्टा समात्छ हर्कको, अनि कुलमान कसको खुट्टा समात्न जाने? त्यही हो, उसको खुट्टा मुनि छिर्नु पर्यो हर्कको। कारण सोध्नु नि मलाई, कारण के छ भने यिनीहरू सहरिया भोटर हो।
के कारण हो?
कुलमान आफ्नो गाउँमा गएर लड्न सक्दैन, बालेन आफ्नो गाउँमा गएर लड्दैन, हो कि होइन? यिनीहरू सहरिया भोटर हो, यिनीहरू के अरे सोसल मिडियाका पार्टी हुन् यिनीहरू, हो कि? यहाँ त भोट हाल्नुपर्छ त पेपर हाल्नुपर्छ नि, ब्यालेट हाल्नुपर्छ नि, त्यसको लागि त मोबाइलले त हाल्दैन होला नि। मोबाइलले त मेसेज दिन्छ, पैसा ट्रान्सफर गर्छ, पैसा गोजीमा त ल्याइदिँदैन नि, कि ल्याइदिन्छ?
त्यो त ब्याङ्कै जानुपर्छ।
हो, ब्याङ्कै जानु पर्यो, पर्यो कि परेन?
हो।
त्यो बुथमै जानु पर्यो। हर्क गाउँपट्टिबाट को चाहिँ गाउँलेहरूको नेता हो, यिनीहरू सहरिया नेता हुन्। अब एक मिनट म हिसाब बताइदिन्छु भाइहरूलाई, अनि भरे राति छल आफ्नो सोच्नु।
भनेपछि उनी तपाईँले भन्नु खोज्नु भएको
60% सिट गाउँमा छ, 40% सिट सहरमा छ। खास गरी ठुला सहर भनेको काठमाडौँ, भक्तपुर, ललितपुर अनि चितवन, वीरगञ्ज, जनकपुर पनि त्यति साह्रो आउँदैन, विराटनगर भन्दा अरू ठाउँमा ठुलो सहर जहाँ चाहिँ पुरा यो सोसल मिडियाले चलाएको सहर भनेको त यही 5-7 वटा हो, हो कि होइन?
हो
काठमाडौँ, ललितपुर, भक्तपुर गरेर कतिवटा सिट छ? मेरो विचारमा 15-16 वटा सिट छ, हो कि होइन?
हो
र अरू ठाउँ गऱ्यो भनेदेखि 40% ल सहरिया 40% सिट राखौँ, त्यसमा सबै त जित्दैन होला नि बालेनहरूले, पुरानाले पनि त जित्छन् होला नि त। ल मानौँ 70% बालेनहरूले जित्यो सहरको, 30% पुरानालाई दिउँ, 70% भनेको दुई तिहाईभन्दा बेसी हो नि भाइ, होइन?
हो।
66% हुन्छ दुई तिहाई, 70% दिनु भनेपछि 40% भनेपछि त 7 चौको 28, जम्मा 28% सिट मात्रै जित्छ। ल
बालेन र रविले,
28% सिट जित्यो भनेर भने कति हुन्छ? 275मा करिब करिब 56 त्यो भयो, अर्को 50 होइन, भनेपछि 100वटा सिट जित्ने भयो कताबाट। अनि
बालेन रवि कुलमान गरेर 100वटा सिट जाने भयो।
म्याक्सिमम् त्यो त्यति पनि पुऱ्याउन सक्दैन, त्यति पनि पुऱ्याउन सक्दैन
त्यसमा समानुपातिक पनि त मिसिने होला नि, त्यो शुद्ध गरेर।
होइन। त्यही त म भन्छु होइन, त्यो शुद्ध गरेर नि 100वटा पनि जित्यो भने खुब जित्यो। मेरो विचारमा यिनीहरूले जित्यो भनेर भने 50-55वटा सिट जित्छ, त्योभन्दा बेसी त हर्कले जित्छ नि, किनभने गाउँमा 60% छ सिट।
अनि एमाले काङ्ग्रेस चाहिँ,
अनि यो शक्तिले लगेर यिनीहरूलाई
अनि एमाले काङ्ग्रेस चाहिँ बढाइदिन्छ
कहाँ बढाइदिन्छ? उनीहरू त 75 लाखलाई अहिले सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन गरेर 75 लाखलाई पैसा दिन्छ, दुध किसानको पैसा दिन्छ, उखु किसानको पैसा दिन्छ त्यही सरकारले। अनि मिटर ब्याज ए सर्वपक्षीय सरकार बनेको बन्ने जुन हो त्यसले दिइदिन्छ।
कुन सरकारले? अहिले त सुशीला सरकार छ नि त। ए ए
अनि त्यो सर्वपक्षीयको जो प्रधानमन्त्री हुन्छ त्यसले चुनाव जित्छ नि। एकछिनलाई भनौँ राजु भाइ, अहिले 20% पैसा पाउने, 5 लाखसम्मले फ्री पुरा पाउने, त्योभन्दा माथिले 20% पाउने। जस्तो भाइको 10 लाख छ ब्याङ्कमा सहकारीमा डुबेको, 5 लाख त पाइगयो, अब बाँकी 5 लाखको 20% भनेको अर्को 1 लाख, 6 लाख पाए, अब 4 लाख भयो नि त।
1 लाख
अब 4 लाख चाहिँ सरकार बनेपछि पाउँछ भनेपछि त बैना गरेकोलाई जग्गा पास गर्छ कि उधारो मुखले बैना गर्नेलाई चाहिँ जग्गा पास गर्छ?
जग्गा पास त अब उधारोलाई त गर्ने कुरै भएन नि होइन? उधारो जग्गा पास गरेपछि त सकियो,
अनि अब राजनीति त्यसरी हुन्छ नि त, अनि
बैना गरेकोलाई गर्नु पर्यो नि, त्यो भए त पैसो पनि बाँकी पैसा नै आउला।
हो त नि, बाँकी पैसा पनि आउँछ नि त, आउँछ कि आउँदैन? नभए बैना पछि हुन्छ।
नभए त पैसा बैना पछि हुन्छ।
अनि राजनीति यो हुन्छ। ल
हजुर, अब जुन अहिले भनिएको छ बालेन र रविको एकीकरणले देशले निकास पाउँछ भनेर जुन अहिले हल्ला अगाडि बढाइएको छ, अब निकास पाउने त कुरो मात्रै भयो, सरकार बनाउने चाहिँ त्यही पुरानै हुने भयो होइन त?
होइन, नयाँ आउँछ, त्यसमा आउँछ नि, मैले भनिहालेँ नि।
हर्क लगायतका
होइन, यी तिनजनालाई मिलाउँछ काठमाडौँमा, बालेन, हर्क के अरे कुलमान अनि रवि, यो तिनटालाई मिलाइसकेपछि एग्रिमेन्ट हुन्छ।
रवि।
अब नजित्ने भएपछि अनि गएर यिनीहरू मिल्छन् हर्कसँग, अनि गाउँको पनि भोट आउँछ, सहरको पनि भोट आउँछ, भर्सक जित्न पनि सक्छन्, नजिते पनि यो 75 लाखलाई पैसा दियो भने त जित्न सक्ने त म ठाउँै देख्दिनँ नि।
हजुर
राजनीति त्यस्तो हुन्छ भने क्या, त्यति सजिलो छ।
हजुर, यो जुन जेनजीसँगको सम्झौता छ नि, सुशीला कार्कीले जुन अस्ति सम्झौता गरिन् भनेर आएको छ, अब सुदनलाई जेठो छोरो, मेरो जेठो छोरो पनि भनिन् त्यहाँ होइन, हामी पक्ष विपक्ष केही पनि होइनन्, तिमीहरू चाहिँ मेरो छोरा सरी हुन् होइन, म आमा हुँ, जहिले पनि आमै रहन्छु, सरकारमा रहे पनि नरहे पनि, जे भए पनि, प्रधानमन्त्री भए पनि नभए पनि भनेर उनले यो भाषामा कुरा गरेकी थिइन्। अब चाहिँ यो जुन सरकार र जेनजी बिचको सम्झौतालाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही सर्वपक्षीयले अनुमोदन गर्छ नि, त्यही सर्वपक्षीय।
ए
अलि यो सरकारसँग त्यो गर्ने तागत छैन, हो कि होइन?
हजुर, हो,
किनभने अब त 60 दिन कति 65 दिन बाँकी छ क्यारे, 65 दिनपछि त नयाँ सरकार आउँछ कि छोड्नु पर्यो, होइन भने त्योभन्दा पहिले ऊ आउँछ के अरे सर्वपक्षीय सरकार आउँछ, अनि यो सरकारले गरेको सम्झौता त्यहाँ कुरा हुन्छ, जेनजीहरू पनि त्यहाँ बस्छन्, कुरा गर्छन् कसरी यसलाई सल्टाउने भने। सर्वपक्षीय भनेपछि जेनजी भयो नि त, हो कि होइन?
हो,
अब जेनजी भनेको बालेन होइन,
जेनजी राज संस्था पक्षधर, एमाले काङ्ग्रेस
होइन, जेनजी भनेको सुदन होइन भने
सबै सबै भनौँ न, जेनजी भनेको पुस्ता।
होइन। त्यहाँ उनीहरूले के भन्छन्, अब सर्वपक्षीय भइसकेपछि 28 वर्षभित्रका चाहिँ आउनु भन्छ, सिद्धिगयो नि। त्यसमा सुदन फुदन हावा खाइगयो नि, जेनजी भन्न पाइयो? पानी बाँड्न गएको मन्त्री बाँड्न पाइन्छ?
त्यो त मिलेन होइन।
अनि यस्तो
अब जुन यो एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भनौँ 23 गतेभन्दा 23 गते थियो, 24 गते त उनले राजीनामा दिइसकेको कुराहरू थिए, कुरा भए। अब जुन अहिले जुन महाधिवेशनपछि अझै बलियो भएर आएका जस्तो देखिन्छन्
को
केपी शर्मा ओली। अब जुन अब गौरीबहादुर कार्कीको जुन यो छानबिन कमिटीलाई म बयान पनि दिन्न, मेरो बयान लिने भएदेखि गुन्डुमा आऊ भनिरहेको छन्। अब रमेश लेखकले त बयान दिने भन्ने कुरो आइरहेको छ। अब यो जुन केपी शर्मा ओलीको अब बयान पनि दिन्न, जेसुकै गरे नि गर भने जस्तो जुन एउटा प्रवृत्ति छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, रमेशले दिएपछि ओलीले पनि दिइहाल्छन् होइन,
अब उनले त घरमै आइज भनिरहेछन्,
त्यो गइदिन्छन्, के फरक पर्छ र?
ए बयान लिन घरमै जानुपर्ने भयो। अब
अनि त्यो बयान अनुसारले निर्णय गर्ने हो। बयान उनले न्यु खोजेको बयान गर्यो भने न्यु खोजेको निर्णय आउँछ, सरल गर्यो भने सरल आउँछ, सिद्धिगयो नि कुरा।
यही चन्द्रकुबेर खाफुङले जे भनेको थियो त्यही स्थापित हुने भयो
त्यही नै हो, त्यही हुन्छ। र यिनीहरूलाई के अरे हामी केही पनि गर्दैनौँ, बयान चाहिँ दिनुहोस् भनेर त हिजो गएर निम्तो गरेकै छ नि खरेलले, होइन?
खरेलले।
खोलिदिन्छौँ, सबै मिल्छ, चुनावमा जाउँ भनेर त यो बार्गेनिङको कुरा हो। आखिर यिनीहरूलाई जेल हाल्ने होइन है, त्यो किन आखिर 12 बुँदेकै सरकार हो, यही व्यवस्थाभित्रको सरकार हो, प्रधानमन्त्रीलाई जेल हाल्न मिल्दैन यो संविधानले,
पूर्व प्रधानमन्त्री
मिल्दैन। किनभने त्यो नै नीतिगत निर्णय हो, सिद्धिगयो नि कुरा। गोली हान्ने पनि नीतिगत निर्णय हो, सिद्धिगयो नि कुरा,
चन्द्रकुबेर खापुङले त कसैले अर्डर गरेकै छैन त्यो त भनिरहेछ तत्कालीन।
त सिद्धिगयो नि। अनि बन्दुक अब राजा वीरेन्द्रको पालामा त्यो के भट्ट थिएन, के अरे हाउसको स्पिकर त्यतिखेर कङ्ग्रेसको रटट भटट भनेर भन्ने तारा भाट हो कि होइन?
तारानाथ राणाबा
अब स्वचालित बन्दुक आफै चल्यो भनेको छ, अब आइजीले भनिदिइहाल्यो आफै चलेको बन्दुक भनेको छ, प्रधानमन्त्रीले पनि त्यही भन्छन्, हो बन्दुक आफै चल्यो।
आफै पऱ्यो,
नेपालमा त बन्दुक आफै चल्छ नि,
स्वचालित बन्दुक भनेको चाहिँ आफै चल्यो भने, स्वचालित भने त आफै चल्ने हो होइन?
आफै चल्यो नि, आफै चल्ने बन्दुक हो। राजा वीरेन्द्रलाई पनि बन्दुक आफै चलेर मरेको हो।
लाग्यो कहाँ कसलाई कसलाई गोली लाग्नु पर्ने, आफैले बन्दुकले छान्यो
नेपालमा जो प्रदर्शनकारी हुन्छ त्यसलाई बन्दुकले आफै ताकेर हान्छ, सिद्धिगयो नि। फेरि कस्तो अचुक रहेछ हेरौँ त, कि त छातीमा कि टाउकोमा, अनि लागेपछि बाँच्नै नपाउने।
टाउकोमा ठ्याक ठ्याक लाग्ने,
अनि यस्तो स्वचालित बन्दुक रहेछ, यो त लगेर अमेरिकामा बेच्नुपर्ने ती बन्दुक त।
आफै लाग्यो।
युक्रेनको लडाइँमा रसियालाई बेच्यो भने मान्छेले चलाउनै नपर्ने बन्दुक राखिदियो बोर्डरमा, युक्रेनी सेनाले भट्टाभट मर्ने।
हजुर, अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
म के भन्दैछु भनेदेखि आखिर निकास पाउँछ। 75 लाख बचतकर्ताले पैसा नपाइकन यो चुनाव हुँदैन। हेर्नु
हिजो कुरो त्यही आएको थियो, हामी त भोट पनि हाल्दैनौँ भन्छ।
हो, पाउँछ, सर्वपक्षीय सरकार बन्छ, त्यसको एउटा नेता पोलिटिसियन हुन्छ, त्यो कानुन चाहिँ हुँदैन, पोलिटिसियन हुन्छ। पोलिटिसियन भएपछि हाम्रा छिमेकीहरूको भू राजनीति बुझेको हुन्छ, उनीहरूसँग समन्वय गरेर हाम्रा सबै भू राजनीतिक प्लेयरहरूसँग पनि समन्वय गरेर नेपालमा शान्ति र स्थिरता लिएर आउँछ, चुनावमा जान्छ, नयाँ सरकार आउँछ, यी पुराना जोकर जति सबै हराएर जान्छन्। अनि यङ जेनेरेसनले मौका पाउँछ, सुशासन पाउँछ, डुबेका पैसा पाउँछन् जनताले, जनतासँग फेरि गोजीमा पैसा हुन्छ, गोजीमा पैसा भएपछि सबै हाँस्न थाल्छन्, कसैको आँसु चुहुँदैन, हो कि होइन भाइ?
हजुर,
अनि सिधै गर्ने कुरो। त्यस कारणले अब सुखका दिन आउन्, फेरि यी भालुभुत्तेहरूको चक्करमा होइन, म त सकारात्मक छु, नभइकन नेपाल बाँच्दै बाँच्दैन।
सकारात्मक सोचौँ
भारत र चाइनाले हामीलाई साथ दिन कर छ, नभएदेखि उनीहरू नै झगडामा पर्छन्। अस्ति 24 गते देखेन टिओबीवाला ज्याकेट लगाएर मोटरसाइकलमा यहाँ भर भर आवाज गर्दाखेरि चाइनाले आफ्नो आफ्नो बोर्डरमा सेना पठायो कि पठाएन?
गोली चल्यो।
त्यस्तो गर्न चाहँदैन चाइना। यहाँ पनि नेपालबाट आतङ्कवादी क्रियाकलाप नहोस् भारतमा, त्यो भारतले मोदीले खोजेको छ। त्यो दुईटा चिज दिएपछि हामी पनि शान्त हुन्छौँ, गरिबले पैसा पाउँछ, तपाईँहरूले मौका पाउँछ, स्टुडेन्टले पढ्न पाउँछ, काम गर्नेले ब्याङ्कमा 12 खरब रुपियाँ छ त्यो पाउँछ, लगानी गर्न पाउँछ, विदेश पनि जानु पर्दैन बुद्धि पुऱ्यायो भने। तर त्यस्तो किसिमको नेता आउँछ भन्ने मलाई विश्वास।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।